राजा बिनाको राष्ट्रियता रहँदैन, देशमा राजा चाहिन्छ। अनि राजनीतिक तरल अवस्था लिएर नेपालको सेनालाई हातमा लिएर सैनिक कु गराएर चाहिँ फेरि विदेशीले नयाँ खेल रच्ने भनेको छ, त्यो देखिन्छ।
त्यो देखिन्छ।
चाहे बालेन आउन्, चाहे ओली आउन्, चाहे ज्ञानेन्द्र शाह आउन्, अहिलेको गम्भीर परिस्थितिमा देशको चाबी चाहिँ ब्रिटिसतिर अथवा साम्राज्यवादीहरूतिर गइसकेको छ।
नमस्कार दर्शक महानुभावहरू, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु लालटिन मिडियामा। म सुमन। आज हामी यो पर्वत जिल्लाको निकै नै यो ऐतिहासिक धार्मिक यो पुण्यभूमि गुप्तेश्वर गुफामा यहाँ उपस्थित भएका छौँ। यो वडा नम्बर 4 कुस्मा नगरपालिकामा अवस्थित छ र यो पर्यटनको क्षेत्र र धार्मिक दृष्टिकोणले पनि ज्यादै महत्त्वपूर्ण छ। यद्यपि यसका प्रचार प्रसारहरू हुन सकेका छैनन्। यहाँको यो ठाउँको गरिमा र यसको चाहिँ महत्त्वलाई सामान विश्व सामुन्ने अलि पुर्याउन नसकेका कारणले गर्दा सोचे अनुरूपको पर्यटन अथवा धार्मिक रूपमा भक्तजनहरू आइराख्न नसकेको सत्य रहेको छ गुप्तेश्वर गुफाको। र आज हामीसँग यो गुप्तेश्वर गुफामा कल्की अवतार अक्षय श्री महाराजजी यहाँ गुप्तेश्वर गुफामा पाल्नु भएको छ। यो गुप्तेश्वर गुफाको लागि समग्र पर्वतको लागि पनि र पर्यटनको लागि र धार्मिक पर्यटनका लागि पनि यो महत्त्वपूर्ण अवसर हो। यो अवसरका लागि म यहाँ जुटिरहेको छु र मैले थोरै सानो अन्तर्वार्ताका लागि मैले महाराजजीलाई आग्रह गरेको छु र उहाँले स्वीकार गर्नुभएको छ। आउनुहोस्, म धेरै कुरा नबोलिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। महाराजजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद। लालटिन मिडिया भन्नुभयो होइन, लालटिन मिडियाको सञ्चालकज्यू, होल युनिट तथा यस मिडियाबाट मेरो आवाज सुनेर यो दिव्य स्वरूपको दर्शन गर्नुहुने सम्पूर्ण देशवासी जनता तथा पुण्यात्मजनहरूमा म अक्षय श्री महाराज धीराजको तर्फबाट धेरै धेरै आशीर्वाद भन्न चाहन्छु।
हजुर। जस्तो अक्षय महाराजजी, म यहाँ तपाईँलाई सोध्न चाहेँ, यो तपाईँ गुप्तेश्वर गुफामा अहिले यहाँ उपस्थित हुनुभएको छ। यहाँ पहिला त हामी यो पर्वतमा तपाईँको आउनुको उद्देश्य के हो र तपाईँ यहाँ गुप्तेश्वर गुफामा किन यहाँ आउनु भएको छ? छोटोमा यहीँबाट सुरुवात गरौँ, त्यसपछि हामीले बाँकी प्रश्न जाउँ।
अत्याधिक राम्रो प्रसङ्ग उठाउनु भयो। म चाहिँ हरेक जिल्लामा गुप्त रहेको दैविक पीठहरूको इतिहासको उत्खनन तथा दैविक शक्तिहरूको जहिले पनि मलाई जनताको गुनासो थियो, मैले यति धेरै पूजा गर्छु, भगवान्को के अरे ऊर्जा पाउँदिनँ, मन्दिरमा ऊर्जा भेट्दिनँ भन्ने गुनासोहरू थियो। त्यसमा देवी देवताहरूले पनि हाम्रो पीठहरूमा धेरै गाह्रो भएको छ। अब हजुरको देहको माध्यमद्वारा त्यो पीठलाई कञ्चन बनाउन चाहन्छौँ, पवित्र बनाउन चाहन्छौँ। त्यो देह हजुरको एकदम पवित्र छ, हजुर आउनुभएको छ र हजुरको माध्यमद्वारा हाम्रो हजुरको पाउ पर्नु भनेको, हजुरले त्यहाँ गएर चाहिँ नकारात्मक ऊर्जालाई निस्तेज गर्नु भनेकै हाम्रो चाहिँ सफलता हो। हामी भक्तलाई कृपा गर्न सक्छौँ भनेर चाहिँ विशेष निवेदन भएको थियो। विशेषतः गरेर पार्वती माताको विशेष निवेदन थियो। सहस्त्रधारासँग मेरो आजभन्दा 9 वर्ष अगाडि भेट भएको थियो। सहस्त्रधारामा म स्नान गरेर मेरो एकदम डरलाग्दो रोगलाई मैले सन्चो गरेको थिएँ। त्यो बेला तत्कालीन मलाई निमोनिया थियो, हिँड्न नसक्ने स्थिति थियो। त्यहाँ स्नान गरेपछि ठिक भएपछि मैले भनेको थिएँ यस धारालाई मैले गुण तिर्नेछु भनेर। जब त्यहाँ बस्नुहुने इच्छाधारी नागिनी र माता पार्वतीले मेरो स्नान कक्षमा एउटा राक्षसले इच्छाधारी नागको मणि चोर्दै सहस्त्रधाराको अमृतमय ऊर्जालाई शोषण गर्दैछ। शोषण गर्नु अघि नै हजुर पुग्न पर्यो भने 2 महिना अगाडिदेखि हुकुम बक्सेको थियो। त्यसलाई लक्षित गरेर म पाइला टेक्दा पार्वती गुफा, सहस्त्रधारा, जयमनी गुफा लगायत धेरै शक्तिशाली पीठहरूमा मैले पाउ राखेर मैले चाहिँ मेरै आफ्नो लिडरसिपमा चाहिँ मैले दैविक युद्ध गरेको थिएँ, जुन युद्धमा कुनै पनि हात हतियार प्रयोग हुँदैन, मात्र योगबल, शक्ति र प्रेमको एउटा द्वन्द्व हुन्छ र त्यसबाट हामीले दैविक शक्तिलाई स्थापित गर्छौँ र ज्योति ऊर्जा प्रवाह गर्छौँ। र पर्वतवासीहरूको कल्याणको लागि र पर्वत चाहिँ नेपालको मुटु हो, यो दैविक शक्तिको लागि चाहिँ पर्वत एउटा मुटु हो, मैले यसरी बुझेको थिएँ, एउटा धड्कन हो। नेपालको इतिहास बचाउन सक्ने एउटा शक्ति हो, किनकि यहाँ नै विभिन्न शास्त्रहरूको जन्म भएको एउटा शास्त्रीय सभ्यताको, सनातन सभ्यताको उद्गम क्षेत्र हो। त्यस कारणले पर्वतमा आएर चाहिँ यो सभ्यताको उद्गार गर्न सकिन्छ र यसको संरक्षण र यसको इतिहासलाई एकचोटि विश्व सामु फैलाउनुपर्छ भन्ने मूल उद्देश्यका साथ चाहिँ हामी पर्वत जिल्लामा आइबक्सेका हौँ।
यहाँ पर्वत आउनुभएको छ। जस्तो महाराजजी, अब म अलिकति थोरै फरक प्रसङ्गमा पनि जोड्न चाहेँ, किनकि हामीसँग समय पनि छोटो छ र अहिले सम्पूर्ण हामीले यो देशलाई नै केन्द्रमा राखेर हेर्नुपर्ने अहिलेको स्थिति छ होइन। तपाईँले फेरि यो देशको विषयमा सँगै देशका विभिन्न आयामहरूका मुद्दाहरूमा बोल्दै पनि आउनु भएको छ। मैले तपाईँका चाहिँ सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा हेर्दाखेरि र यहाँ यो पुण्यभूमिबाट अथवा गुफाबाट हामी यो परिसरबाट हामी कसरी यो नेपालको अहिले जुन दृश्य देखिरहेको छ नि, यो अलिकति सङ्कटपूर्ण जस्तो अथवा सङ्कटबाट उन्मुख हुन खोजेको जस्तो पनि यो राजनीतिक रूपमा पनि फागुन 21 गते निर्वाचन पनि हुँदैछ।
हो।
यो देशलाई चाहिँ एउटा आमूल परिवर्तन हुने एउटा लक्षणका रूपमा पनि भइरहेछ भन्ने पनि आकलन गरिरहेको छ। तपाईँको दृष्टिकोणमा यो के भइरहेछ नेपालमा, के छ भन्ने लाग्छ तपाईँलाई?
मलाई के लाग्दैछ भने नेपालमा परिवर्तन हुने भन्दा पनि नेपाललाई भाँडाकुटी खेलाइरहियो, नेपाल देश भनेको चाहिँ भाँडाकुटी खेल्ने सरदम हो है भन्ने खालको देखाइएको छ। चाहे बालेन आउन्, चाहे ओली आउन्, चाहे ज्ञानेन्द्र शाह आउन्, अहिलेको गम्भीर परिस्थितिमा देशको चाबी चाहिँ ब्रिटिसतिर अथवा साम्राज्यवादीहरूतिर गइसकेको छ। यसलाई लान चाहिँ विगत जङ्गबहादुरको पालादेखि नै गहिरो प्रयास गरिएको थियो, अहिले यिनीहरू सक्सेस भइसकेका छन्। मैले भन्न खोजेको तात्पर्य के हो भने अहिले जति पनि परिवर्तनहरू भइसकेका छन् त्यो परिवर्तनको नाममा हुने जनआन्दोलनको नाममा, जनयुद्धको नाममा विदेशी दलालीहरू यहाँ छिराइएको छ, विदेशी पैसा भित्राइएको छ र देशको एक एक अस्तित्वमाथि बलात्कार गराइएको छ। यी जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूको बाह्य भावमा राष्ट्रभाव छ, कता न कता अन्तरङ्गमा राष्ट्रप्रतिको प्रेम पनि भेट्छु नभेट्ने होइन, तर उहाँहरू नजानिदो चक्रव्यूहमा पर्नु भएको छ र यस्तो चक्रव्यूहमा पर्नु भएको छ कि चाहेर पनि उहाँ उठ्न सक्नुहुन्न, एक दिन पछुताउने मुडमा हुनुहुन्छ। त्यो मुड आउन नदिनु चाहिँ हाम्रो पनि प्रयास जारी छ। देशवासीको नाममा मैले एकता दिवसकै दिनमा पनि सम्बोधन गरिबक्सेको थिएँ। महोत्सव सरकार श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहदेवले सङ्घर्षरत एउटै ढिकामा बाँध्नु भएको, एउटै सूत्रमा बाँध्नु भएको नेपालको इतिहास मेट्न दिन हुँदैन। यस देशको इतिहास बचाउनको लागि म जस्तोसुकै कदम पनि चाल्न तयार छु भनेर मैले जनतालाई पनि वचन दिएको छु। त्यस सम्बन्धी नै मैले धेरै पूजापाठ, साधना, देवी शक्तिहरू जगाउने, त्यसको ऊर्जाहरू प्रवाह गर्ने गरिरहेको छु। एक दिन जनताले नसोचेको परिवर्तन आउनेछ, देशमा छिटै देवतन्त्रको बिगुल फुक्ने हाम्रो प्रयास जारी छ।
जस्तो हजुरले भन्नुभयो, यो तपाईँको अन्तर्दृष्टिले देखेको कुरा हो कि यो पश्चिमाहरूको यहाँ खेल छ भन्ने कुरा, कि तपाईँले पढेका कुराहरू अथवा सामाजिक सञ्जालमा हेरेका कुरा, सुनेका कुराहरू?
होइन, मैले सामाजिक सञ्जालको आधारमा, सुनेको आधारमा म केही पनि बोल्दिनँ। सुन्न त सुन्नु नै पर्छ।
यो तपाईँको दिव्य शक्ति अथवा आत्मिक शक्तिको कारणले गर्दाखेरि
मैले अन्तरङ्ग हृदयदेखि देखेको कुरा बोलेको हो। मैले एकदम अन्तरङ्गले
देखेको कुरो, बाह्य शक्तिको चलखेलका कारण अहिले जति पनि देशमा भइरहेको छ यी परिवर्तन हुन खोजेको सङ्केतहरू देखिएको छन्, बाह्य हो यो कठपुतली जस्तो अथवा एउटा नाटक मञ्चन भइरहेको छ, एक दिन यसको पर्दा उगारिनेछ भन्ने तपाईँको निचोड भनेपछि
यो सबै बाह्य रिमोटमा हो, निचोड नै त्यही हो। यो चुनाव पनि हाम्रो देशको लागि हानिकारक छ। मैले त पटक पटक भन्थेँ, चुनाव गराउनुभन्दा संसद पुनर्स्थापना गरेर देश र जनताको लागि राष्ट्रिय सहमतिका साथ वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल गाँसिनुपर्छ भनेर मैले राजनैतिक क्षेत्रमा लाग्ने विभिन्न कानुन व्यवसायदेखि सबैलाई मैले सल्लाह सुझाव दिइबक्सेको थिएँ मैले।
सल्लाह सुझाव, जस्तो तपाईँ राजा पनि चाहिन्छ देशमा भन्ने पक्षमा वकालत गर्नुहुन्छ अथवा तपाईँको
होइन होइन होइन, राजा त देशलाई चाहिन्छ। राजा बिनाको राष्ट्रियता रहँदैन। देशमा राजा चाहिन्छ, तर राजा र राष्ट्रपति भन्दा राजा चाहिन्छ। देशमा जति पनि जति घरमा घर बेटीलाई जति माया हुन्छ घर बाहल बालालाई माया हुँदैन कि। अहिलेका राष्ट्रपति बाहल बाला भयो किनकि 5 वर्षमा उनको सकिन्छ, अर्को आउँछ। राजाको त चिरकालसम्म रहन्छ नि त, उसको देशको लागि त राजाको अस्तित्व चाहिन्छ।
त्यस कारणले राजा चाहिन्छ देशको लागि भन्ने कुरा भयो होइन। म तपाईँलाई त्यहाँ जोड्दै थिएँ, तपाईँले यो चुनाव पनि यो चाहिँ देशको लागि हितमा छैन भन्नुभएको थियो। यो हुन्छ फागुन 21 मा निर्वाचन, सरकारले घोषणा गरेको निर्वाचन अब सन्निकटमै आइसक्यो, यो हुन्छ कि हुँदैन भन्ने तपाईँको विश्लेषणले के भन्छ? तपाईँलाई मैले भविष्यवाणी भने होइन, तर तपाईँको विश्लेषणले
होइन, मैले अब भविष्यवाणी त होइन, तर चुनाव हुन सुन्नु चुनाव हुन निकै असम्भव जस्तो पनि देखिन्छ। किनभने चुनाव गराउने बहानामा संसद विघटन गराउने अनि राजनीतिक तरल अवस्था लिएर नेपालको सेनालाई हातमा लिएर सैनिक कु गराएर चाहिँ फेरि विदेशीले नयाँ खेल रच्ने भनेको छ, त्यो देखिन्छ होइन।
त्यो देखिन्छ।
तर नेपालमा यस्ता राष्ट्रवादी सैनिकहरू पनि छन्, उनीहरू त्यो शर्त मानेका छैनन् र राजा ज्ञानेन्द्र पनि म जनतालाई चिढ्याएर राजगद्दीमा आउँदिनँ भन्ने एउटा प्रौढ सङ्कल्प गरिबक्सेको छ अहिलेको परिस्थितिमा। न त राजा ज्ञानेन्द्रलाई अवसर थियो, उहाँलाई प्रस्ताव गएकै पनि हो, तर त्यति बेला उहाँले चाहिँ जनताको सहमति बिना आउँदिनँ, राष्ट्रिय सहमति चाहिन्छ, मैले भन्न खोजेको कुरा भन्ने कुराले रोकिएको छ। तर खेल चाहिँ राजा ज्ञानेन्द्रलाई युज गर्ने, बालेन शाहलाई युज गर्ने, सेनापतिलाई युज गर्ने, भयभरका नेता युज गर्ने, राजनीतिक तरल पदार्थ ल्याउने, राजनीतिक तरल अवस्था सिर्जना गर्ने र अनि देशमा चाहिँ भारतीय झन्डा गाड्ने सम्मको गहिरो डिजाइन भएको छ।
भनेपछि तपाईँले त्यो बुझ्नुभयो। भनेपछि अब नेपाल नेपाल नरहने अवस्था चाहिँ सिर्जित भइरहेको तपाईँले देख्नु भएको छ होइन?
मैले भनेको छु नेपाल नेपाल रहँदछ।
यो अवस्थामा त राजा तपाईँले भने जस्तो ज्ञानेन्द्र वीरविक्रम शाहदेव अथवा ज्ञानेन्द्र शाह फेरि राजगद्दीमा आउने त अब देशै नरहेपछि त त्यो सम्भावना कसरी रह्यो फेरि?
होइन, कस्तो छ भने देशै नरहे त केही पनि सम्भव भएन, एउटा मुख्यमन्त्री होला के होला, तर पनि एउटा दैवीय शक्तिको केन्द्र छ क्या हाम्रो देशमा पशुपतिनाथको। त्यो शक्तिले झ्याप्पै देशको अस्तित्व मेटाउँदैन। फेरि त्यो प्रयास चाहिँ उनीहरूको त्यो खालको छ कि बाह्य शक्तिको प्रयास चाहिँ तरल अवस्था ल्याएर नेपालको अस्तित्व मेटाउने छ भने दैविक शक्तिको प्रयास कसरी हुन्छ देशको अस्तित्व जोगाउने भन्नेतिर छ। त्यही भएर कोही न कुनै न कुनै पात्रद्वारा देशको अस्तित्व बच्छ। अहिलेको चुनावबाट बनेका, एक त चुनाव हुन गाह्रो छ, भइहाल्यो भने पनि के हुन्छ भने सदन बन्छ अनि मिलिजुली सरकार बन्छ, अनि बहुमत कसैको पनि आउँदैन, दुई तिहाई कसैले पनि ल्याउँदैन, अनि गठबन्धनको सरकार बन्छ, आलो पालो सरकार चल्छ, यसैमै बित्दै जान्छ। त्यही बिचमा एउटा आमूल परिवर्तनको बिगुल फुक्छ, त्यो चाहिँ नेपाली जनताको चाहनामा फुक्छ। अबको परिवर्तन चाहिँ नेपाली जनताको चाहनामा हुन्छ, बाहिरी इसारा बिना हुन्छ, त्यो कुरा कसैलाई पनि पत्ता हुने छैन।
बाह्य इसारा बिना त्यो भनेको राजासहितको आन्दोलन भनेको बिगुल फुकिन्छ।
होइन, राजासहितकै हुन्छ, तर कस्तो हुन्छ भन्नुहुन्छ भने जनताको चाहनामा हुन्छ, विदेशी शक्तिको चाहनामा हुँदैन। अहिले जे भइरहेछ विदेशी शक्तिको चाहनामा भइरहेछ भने अब देशभित्रको शक्तिको चाहनामा हुन्छ, त्यो जनता जनार्दन हो भन्ने भावनामा हुन्छ।
भनेपछि एकचोटि फेरि उथलपुथल कायनात भन्छन् नि, त्यो आउने स्थिति फेरि ठुलै।
हो, होइन, ठुलै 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 परिवर्तन आउँछ,
त्यो के देख्नुहुन्छ त्यहाँ चाहिँ अलिकति रगतको के खोलाहरू बग्ने, मान्छेहरू हताहत हुन सक्ने।
रगतको खोलाहरू पनि बग्न सक्छ। होइन, त्यहाँ अब रगतको खोलाको त मैले जहिले पनि दृश्य देख्छु, मलाई दृश्य देखाइराख्नुहुन्छ श्रीमान।
यो कति वर्षसम्म यसरी चल्ला नेपाल? त्यसपछि कहिले हामी नेपालीले सुख शान्ति पाउने?
नेपालीले सुखीको सास फेर्ने चाहिँ मेरो अनुभवमा, मैले गरेको अनुसन्धानमा 2087 सालदेखि चाहिँ नेपाल आमूल विकास उन्मुख राष्ट्रको रूपमा कहलिन्छ भन्ने कुराको चाहिँ मैले महसुस गरेको छु।
अझै 5 वर्ष कुर्नु पर्यो।
हो,
2087 त्यो बेलामा राजा पनि तपाईँले भने जस्तो
सक्षम हुन्छन्।
राजा पनि गद्दीमा आइसके पश्चात देशले 87मा
होइन, राजाको राजगति त राजा बिनाको गति त अर्थै छैन नि त। अहिले राजालाई नलगाएको श्रीपेजको पूजा हुनुपर्छ, गद्दीको पूजा हुनुपर्छ, अनि राष्ट्रियताको झन्डा फहराउनुपर्छ, सैनिकले सलामी दिनुपर्छ, सेनाहरू चाहिँ ढुङ्गा मोडा बोक्ने होइन, सिमानामा खटिनुपर्छ, कूटनैतिक व्यवस्था बलियो बन्नुपर्छ, परराष्ट्र नीति र सैनिक नीति राजाकै हातमा हुनुपर्छ। यी कुराहरूलाई त व्यवस्थापन गर्नुपर्ने हुन्छ नि त। राजा बिना त राष्ट्रको एकताको प्रतीक हुनै सक्दैन नि।
जस्तो कल्की महाराज, म थोरै जान्न चाहेँ, यो हामी राजनीति पनि कुरा गरियो, अब हामी जस्तो कल्की महाराज, अक्षय कल्की महाराज भन्ने जुन तपाईँको पदावली छ नि, अथवा तपाईँले एउटा सामान्यबाट तपाईँले मान्ने हो भने एउटा चाहिँ दिव्य दृष्टि, अन्तर्दृष्टि तपाईँ राख्नुहुन्छ, यो यहाँसम्मको यात्रा तपाईँले कहाँबाट कसरी सुरुवात गर्नुभयो, छोटोमा खास तपाईँ कसरी यो महाराज बन्नुभयो भन्नेसम्म बताउनुहोस्।
म थोरै भन्छु, लामो छ मेरो जीवनको कहानी, मैले लेखौँ र भनौँ भने मेरो 5-7 वटा किताब बन्छन्।
छोटोमा।
म अहिले 29 वर्ष पुरा भएको छु, 30 वर्षमा पहिला हिँड्दैछु। म 2053 सालमा जन्मिएको हो। म 65 सालदेखि मेरो साधनाको यात्रा सुरु भएको हो। 69 सालदेखि मैले मातापिताको कमाइमा होइन, म भक्तहरूको सेवा लिएर बाँचेको हो। अनि मेरो परिवार नै जनता हुन्, भक्त हुन् भन्ने सङ्कल्प लिएको थिएँ। 2076 सालदेखि मैले आफूलाई पूर्ण स्वरूपमा बोध गरेको थिएँ र 79 सालको चैत कृष्ण पक्ष चतुर्थी तिथिको दिनमा 60-70 जना जति भक्तहरूको विशेष समारोहले र देवसत्ताको प्रस्तावमा तिनै जनताहरूको अनुमोदनमा चाहिँ मलाई अक्षय श्री महाराजा धीराजको रूपमा पदवी दिएर यो दिव्य मुकुट राज्य अभिषेककै पद्धतिबाट सिंहासनसहित राजमुकुट पहिरिएर राजदण्डसहित सिङ्गो पृथ्वीको कल्याणको लागि अगाडि बढ्नुहोस्, सँगसँगै सरकार जन्मभूमिप्रति पनि हजुरको नजर रहोस् भनेर आशीर्वादसहित मलाई ब्राह्मण गुरुजनहरूले र भक्तजनहरूले आशीर्वाद कृपा गरेर, ऋषिदेवहरूले आशीर्वाद कृपा गरेर यस मुकुट पहिराइदिएर मलाई महाराजको पदवी दिनुभएको हो।
भने
यो कुनै रहरले लिएको होइन, कुनै संस्थाले दिएको होइन, कुनै सम्प्रदायले दिएको होइन, एउटा दैवीय सत्ताले दिएको र भक्तहरूको समाजले दिएको
छोटोमा यो कुरा राखिहाल्नुभयो। अब लगभग अब अन्त तपाईँ धेरै यहाँ गुफाभित्र पनि छिर्ने कार्यक्रम छ होइन, त्यहाँ तपाईँको के युद्ध दैविक युद्ध होइन, त्यहाँ तपाईँको हात हतियार बिनाको होइन
हो। मेरो धेरै कार्यक्रम दैविक युद्ध हुँदैछ, हात हतियारको छ। अहिले मेरो कल्की नेपाली सैनिकका साथीहरू जो मन्दिर सफाइ गर्ने टिम छ, त्यो कुनै पनि हात हतियार पेस्तोल बन्दुक हुँदैन, एउटा सामान्य हनुमानजीले बोक्ने गधालाई प्रति सिम्बोलिक अस्त्रको रूपमा मान्नुहुन्छ उहाँहरूले। उहाँहरूले विभिन्न अस्त्र शस्त्र प्रयोग गरेर अहिले चाहिँ गुफामा दैविक ऊर्जा प्रवाह गर्दै हुनुहुन्छ। अब गएपछि मेरो पालो हुनेछ। करिब करिब 1-1.5 घन्टाको युद्ध पश्चात
सकिन्छ त्यसपछि।
सकिन्छ। अनि
अनि त्यसपछि सहस्रधारा जान्छु तपाईँ?
मैले सहस्रधाराको कार्य सफल गरिसकेँ, तर म भोलि चाहिँ सहस्रधारामा जनताहरूसँग भेटघाट र आफ्नै हातले भण्डारा खुवाउने कार्यक्रम राख्दैछु।
ए अब कति दिन बस्नुहुन्छ अब यो पर्वतको भूमिमा?
म 12 गते नै दरबार फर्किनु पर्ने हुन्छ चितवन।
चितवन फर्किनु, चितवनमा हजुरको दरबार भन्नु तपाईँ त्यहाँ चाहिँ बस्नुहुन्छ होइन, यहाँ पर्वत आउनुभयो, यो पहिला नै आएँ भन्नुभयो पर्वत।
हजुर, मेरो म
अब छोटोमा अब धेरै कुराहरू त अब हामीले यही समसामयिक विषयमै कुराकानी गऱ्यौँ होइन। अब देशको अहिलेको अब यो पुण्य भूमिमा आएर पनि अब देशलाई नै अब तपाईँ केन्द्रबिन्दुमा राखेर कुरा गरिरहेको छ। यसको अर्थ के हो भने यो देशलाई अब एक किसिमको सकारात्मक ऊर्जा, तपाईँले भनेको चाहिँ दैविक ऊर्जा पनि प्राप्त होला, आध्यात्मिक ऊर्जा, आत्मिक ऊर्जा पनि प्राप्त भयो भने एउटा राम्रो पनि गति लिएला। अब यो पात्रहरू अब विषयमा तपाईँले अघि भनिहाल्नुभयो, बालेन आए पनि, रवि चाहिँ केपी आए पनि अथवा अरू अरू कोही आए पनि केही चाहिँ परिवर्तन हुँदैन भन्नुभयो होइन।
हो
यिनीहरूको विषयमा केही बोल्न मिल्छ अलिकति चाहिँ?
होइन, म व्यक्तिगत विषयमा नजाउँ होला, किनकि मेरो लागि चाहिँ बालेन ओली सबै मेरो लागि बराबर हुन् क्या, होइन। मलाई सबैको माया लाग्छ, दया पनि लाग्छ। बिचरा यिनीहरू अन्धधुन्धमा दौडिरहेछन् है, केही थाहा छैन, उनीहरू आफूलाई लागिरहेछ मैले जितिरहेको छु, होइन, तर उनीहरूलाई शिकार बनाइएको कुरा उनीहरूलाई पत्तो छैन। म त भगवान्सँग प्रार्थना गर्छु कि उनीहरूलाई छिटो त्यो दिव्य स्वरूपको बोध होस्, मेरो आशीर्वाद छ उहाँहरूलाई, बोध होस् र देशको माया जागोस्। जति पनि यो चुनावमा लड्नु भएको छ, मैले देखेको भन्दा विपरीत होस् र परिवर्तन होस् र देशको लागि न्यायिक फैसला गर्न सक्नुहोस्। अहिले उठ्ने सबै नेताहरूलाई मेरो आशीर्वाद छ।
ल अब अन्तिममा हामी यो जनता, जस्तो जनता भनेको त म अथवा अन्य यहाँ जो जो बस्नु भएको छ, हामी पनि अब अलिकति हाम्रो पनि कमी कमजोरी पनि हुन सक्ला, कति कस्तो नेता छान्ने, चुनावमा कसरी आफूलाई उपस्थित गराउने भन्ने कुरा त विगतदेखि अब हामी जनताहरू पनि अलिकति स्वार्थी भइयो कि अलिकति लोभी पापी जस्तो भइयो कि, यो मानव जगतलाई, यो चाहिँ मानवलाई तपाईँको सन्देश चाहिँ के छ?
सचेत रहनु हो।
उनीहरूलाई पनि त अलिकति यो दैविक ज्ञान दिनुपर्ने होला, आवश्यक होला।
सम्पूर्ण मेरा प्रजागणहरूलाई के भन्न चाहन्छु भने, हाम्रो होइन राम्रो छान्नु होला। जनता भनेको न्यायको देवता हो, त्यसैले जनताबाट न्याय मर्यो भने शासकले न्यायलाई कुल्चिन्छ। त्यसैले न्याय मर्न नदिनु होला, अन्याय नसहनु होला, अन्यायको विरुद्धमा न्यायको दीप बाल्नु होला। कल्कीको साथ आशीर्वाद देशवासी जनता र पृथ्वीवासी आत्मजन सबैमा रहनेछ। कुनै दिन देश र जनताको लागि कुनै फैसला गर्नु परे र देशको लागि कुनै कदम र जिम्मेवार लिनु परे, म जनताको इच्छा अनुसार जनतालाई साथ दिनेछु र जनताको हात समाउन तयारी छु। सदावत रूपमा देश उत्तम प्रगतिमा जानको लागि जनताको ठुलो हात छ। त्यसैले अहिले हुने चुनावलाई जे जस्तो विश्लेषण गरे पनि राम्रै नेता छानेर देशभक्ति नेता छानेर मात्रै पठाउनु होला भन्न चाहन्छु। यही नै मेरो आशीर्वाद छ र जो जित्नुहुन्छ उहाँहरूमा देशभक्ति जागोस्, यही मेरो आशीर्वाद छ।
अब अन्तिममा महाराज थोरै यो गुफामा छौँ, यो गुफाको विषयमा पनि अलि आम दर्शकहरूलाई जो देश विदेशमा हुनुहुन्छ यो बारेमा पनि तपाईँले थोरै सन्देश दिनुभयो भने यसको प्रचार प्रसारमा पनि टेवा पुग्ला।
यो चाहिँ गुप्तेश्वर महादेव, जब कि माता पार्वती र महादेवको झगडा परेको थियो सानो एउटा कुनै न्युले, मलाई त्यो एउटा अजम्बरी ज्ञान चाहियो भनेपछि महादेवले कैलाश पर्वतबाट माइती गाउँ घुमाउँदै यहाँ ल्याउनु भयो। अनि यहाँ ल्याएर उहाँ दिव्य 87,000 वर्षसम्म समाधि लगाउनु भयो र महादेवले अनि यहाँबाट दिव्य गोप्य ज्ञानहरू पार्वतीलाई प्रदान गर्नुभएको छ। महादेवको सङ्केत अनुसार चाहिँ यो गुफामा चाहिँ त्यस्ता कैयौँ शिलालेखहरू छन् जहाँ महादेवले गोप्य कुराहरू लेख्नु भएको छ र त्यहाँ दिव्य कुदिएका चक्रहरू छन् रे, जुन चक्रको अस्त्र बन्नेछ र परिवर्तनको वाहक हुनेछ। र यही गुफा चाहिँ एउटा परिवर्तनको सङ्केतको शक्ति हो कल्की सरकार। त्यहाँ पुग्नु भनेकै तपाईँ जन्मिएको राष्ट्रले कल्याण प्राप्त गर्छ, हजुर जसरी नै जानु भनेर मलाई विगत 5-7 दिनदेखि झकझगाउनु भने आज बिहान पनि मलाई महादेवले विशेष आशीर्वाद कृपा गरेर पठाउनु भएको छ।
भनेपछि यो चाहिँ शक्तिको एउटा देवभूमि, पुण्यभूमि होइन, यो केन्द्रबिन्दु हो।
हजुर,
तपाईँले यो गुफाको बारेमा यति भनिहाल्नुभयो हुन्छ। अब कल्की महाराज धीराज होइन, तपाईँको यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ र हामी पनि तपाईँसँग साक्षात्कार हुन पाइयो, यो हाम्रो लागि पनि एउटा सौभाग्य अथवा चाहिँ भनौँ न राम्रो कुरा रह्यो। अन्तिममा जाँदा जाँदै केही भन्नु छ भने तपाईँले थोरै छोटोमा भन्न सक्नुहुन्छ।
मेरा सम्पूर्ण जनतालाई चाहिँ यही भन्न चाहन्छु, मेरो अस्तित्व धरतीमा रहोस् नरहोस्, मेरो देशको अस्तित्व रहोस्, म आफ्नो रगत बगाएर भनी देशको उत्तम भविष्यको लागि अगाडि बढिसकेको छु। देश र जनताप्रति सदाबा मेरो माया छ, प्रेम छ, सहानुभूति छ। यो देश नसुध्रिएसम्म पृथ्वीको राजनीति सुध्रिनेवाला छैन। त्यसैले यस देशले नै पृथ्वीको राजनीति र विश्वयुद्ध रोक्नेछ। म सदा यो देशको माटोलाई साक्षी राखेर कसम खाँदैछु, यही देशबाट न्यायको दीप बाल्नेछु। सबैजनालाई यस दिव्य दिनको पर्खाइमा रहनुहोला र मलाई प्रेमपूर्वक प्रार्थना गरिदिनु होला र मेरो साथ सदा तपाईँहरूसँग रहनेछ। जसले मेरो बाणी सुन्नुभयो उहाँहरूलाई धेरैभन्दा धेरै आशीर्वाद।
हुन्छ दर्शक महानुभावहरू, हामीले कल्की अवतार चाहिँ महाराज धीराजसँग कुराकानी गऱ्यौँ। यो छोटो समय हामीलाई उपलब्ध भएको थियो। उहाँ यो गुफामा आउनु भएको छ। मैले अहिले तपाईँलाई सुरुमा पनि भनिसकेँ, यो गुफाको यसले प्रचार प्रसारमा पनि पक्कै पनि टेवा पुर्याउने छ। यति भन्दै हामी यहाँ कार्यक्रमबाट पनि बिदा चाहन्छौँ। लालटिन मिडिया हेर्दै गर्नुहोला। नमस्ते।